म अहिले त्रिवेणीमा छु, जहाँ हाम्रो गज रिडर त्रिवेणी घाटको गज रिडर हुनुहुन्छ। यो ठुलीभेरी नदीमा गज रिडिङ गर्ने हाम्रो दाजु जयबहादुर गिरी, र उहाँलाई मैले अब पानीको लेभल तल घट्दै घट्दै सकिएपछि यसले पनि छोडिसकेपछि अब यो गज कसरी रिडिङ गर्नुहुन्छ भन्ने विषयमा मैले उहाँलाई सिकाइसकेको छु। र अब उहाँकै मुखबाट दाजु तपाईँले के के बुझ्नुभयो भन्नुहोस् त।
मैले उताको पानी लास्ट गेजको पानी सुक्यो भनेपछि अब लास्ट अर्को गेज छैन।
हजुर
त्यहाँ लास्ट गेजको लास्टमा लगेर लेभल पाइपबाट नापेर उतामा एउटा करीको चिनो लगाएर लेभल पाइपले कहाँसम्म भेटाउँछ त्यहाँसम्म एउटा चिनो गराएर त्यहाँदेखि माथिबाट इन्ची टेपले नापेर कहाँ कतिसम्म त्यसलाई 1 मिटर मान्ने गरी म लेभल पाइपले ल्याएर राख्दैछु।
हजुर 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 हो हजुर
त्यहाँबाट इन्ची टेपले घटाएर 0 अब 10मा आयो भनेपछि 90 हुने, 0 90 हुने भयो, अब 20मा आएपछि 0 80 हुने भयो।
हजुर
यसरी चाहिँ रिडिङ गर्नु पर्ला भन्ने लागेको छ मलाई।
धेरै राम्रो, धेरै राम्रो। हजुरले चाहिँ अब सधैँ चाहिँ अब रिडिङ राम्रो गरिराख्नु भएको छ, दिनमा 3 पटक आएर होइन। अनि अब यहाँ चाहिँ यो ठुलीभेरीको पानी चाहिँ घट्ने बित्तिकै त तपाईँलाई अप्ठ्यारो हुन्छ होइन। अप्ठ्यारो हुने बित्तिकै रिडिङ गर्नको लागि तपाईँले अर्को चाहिँ काठ राखेर अनि त्यसपछि मिटर टेपले चाहिँ नाप्दै रिडिङ गर्नुहुनेछ, जसको लागि अर्को काठ राख्न पनि तपाईँले लेभल पाइपले अथवा वाटर लेभलले कसरी पानी राख्ने त, त्यो पानी राखेर चाहिँ कसरी नाप्ने त भन्ने कुरा पनि हजुरलाई थाहा भयो होइन त, बुझ्नुभयो होइन?
लेभल पाइपले नापेर एउटा चिनो लगाएर एउटा करी राखेर त्यसलाई घटाएर
हजुर। अब हजुरलाई चाहिँ मैले एउटा कुरा के सोध्न चाहेँ भनेदेखि अब युएनडिपी प्रोजेक्टले यति राम्रो काम गरेको छ होइन, जसको कन्ट्र्याक्ट चाहिँ अब इनोभेटिभ इन्जिनियरिङ सर्भिस ललितपुरले लिएको छ। र यो कामबाट अब भनौँ न तपाईँले यहाँ चाहिँ त अब पानीको यो बहाव बढेको बेलामा विशेष गरी वर्षायाममा होइन, यहाँभन्दा तल्लो बस्तीको मान्छेहरूलाई कतिको राहत मिलेको छ?
धेरै राहत मिलेको छ सर। तलतिरका मान्छेहरू यहाँ राखेर तैँले जानकारी गरेर धेरै मान्छे हामी सतर्क हुन्छु भनेर धेरैले भनिराखेका छन्।
हजुर।
तलतिर मन्डा बग्रा बजारतिर धारखोलातिर खानेकुरा भन्ने छ, जाजरकोटको पाटन साइडतिर त्यहाँ राखेर यहाँ गेज राखेर पानी परेको जानकारी
ए भनेपछि सबैजनालाई चाहिँ यो बाढीबाट चाहिँ बच्नको लागि पूर्व सूचना हुनाले सबैजनाले चाहिँ बच्न पाएका छन्, धनजनको क्षति हुनबाट बचेको छ होइन त? त्यसो भनेदेखि
धेरै धेरै पानी बढिया छ। ल ठिक छ, जानकारी
हजुर हजुर। भनेपछि युएनडिपी BI02 project र त्यसै गरी चाहिँ अब युएनडिपी लगायत इनोभेटिभ इन्जिनियरिङ सर्भिसलाई पनि हामीले धन्यवाद दिनुपर्छ होइन र?
धेरै धेरै धन्यवाद।
हजुर हजुर
धेरै धन्यवाद दिनुपर्छ। राम्रो काम गरिरहेको छ, उनीहरूले बचेका छन्।
हो। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद छ, धेरै राम्रो गज रिडिङ गर्नुभएको छ है। ल धन्यवाद दाजु, नमस्कार।
धन्यवाद।